नमस्ते साथी भाइ, तपाईहरुलाई ज्ञान एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आज म फेरि तपाईहरु समक्ष कक्षा 9 को त्रिकोणमिति च्याप्टरको पार्ट 2 लिएर उपस्थित भइसकेको छु। हामीहरू पार्ट 2 मा पार्ट 1 मा पहिला गरेको थियो, 1 देखि 9 सम्मको सम्पूर्ण अभ्यास गरेका थियो। क्वेसन नम्बर 10 बाट सुरु गर्नेछौँ। पार्ट 2 मा त्रिभुजका कोणहरूको अनुपात 1:2:3 मा छ। त्रिभुजका प्रत्येक कोणहरू डिग्रीमा पत्ता लगाउनु पर्छ। केमा डिग्रीमा पत्ता लगाउनुहोस्, केमा पत्ता लगाउने डिग्रीमा। अनुपातमा जति पनि क्वेसन छ त्यसलाई पहिला एक्स मान्ने, के मान्ने? एउटा चित्र कोण त्रिभुज एक्स मान्ने, एउटा AX B 2x C 3x। त्रिभुजको भित्री कोणहरूको योगफल हामीलाई थाहा छ कि यहाँ लेट मानौ एउटा त्रिभुज एबिसीमा ए के एक्स बी 2x कोण सी 3x late मानौ। होइन, हामीलाई थाहा छ कि त्रिभुजको भित्री कोणहरूको योगफल के हुन्छ? 180 डिग्री। कोण ए प्लस कोण बी प्लस कोण सी बराबर 180 डिग्री। त्यसो सबैको मान दियो, कोण ए को मान एक्स, कोण बी को मान 2x, कोण सी को मान 3x, सबैलाई 180 के 180, सबैलाई जोड्दा 6x, 6 गुणामा छ यतातिर जान्छ भने भागामा, भाग गर्दाखेरि कति आयो? 30 डिग्री। एक्सको मान कति आयो? 30 डिग्री। कोण ए बराबर एक्स, एक्सको मान 30 डिग्री, कोण बी बराबर 2x, 2 गुणा 30 कति भयो? 60। कोण सी बराबर 3x, 3 गुणा 60 कति भयो? 90 डिग्री। यस सबै के भयो? एन्सर। अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 को हेरौँ। 11 मा पनि दिएको छ, अनुपातवाला नै छ। यसमा पनि एउटा त्रिभुजको तीन कोणहरूको अनुपात के दियो? 2:3:4, एउटा 2x, एउटा 3x, एउटा 4x। सबभन्दा चित्र कोरिलिने एउटा त्रिभुज, त्यसपछि मानिलिने, देखेर एउटा ए माने 2x, B 3x, कोण सी 4x। त्रिभुज एबिसीमा लेट मान्ने। We know that हामीलाई थाहा छ त्रिभुजको भित्री कोणहरूको योगफल के हुन्छन्? 180 डिग्री। कोण ए प्लस कोण बी प्लस कोण सी बराबर 180 डिग्री। अब सबैको मान राख्ने, कोण ए को मान 2x, कोण बी को मान 3x, कोण सी को मान 4x बराबर 180 डिग्री। सबैलाई जोड्दाखेरि 9x आयो, 9 गुणामा छ यतातिर जान्छ भने भागामा, x को मान कति आयो? 20 डिग्री। कोण ए बराबर 2x, 2 गुणा 20 कति आयो? 40 डिग्री। कोण बी बराबर 3x को 3 गुणा 20 कति आयो? 60 डिग्री। कोण सी बराबर 4x, 4 गुणा 20 कति आयो? 80 डिग्री। 11 को कसको सबै एन्सर भयो। अनि खमा के दिएको छ? तिनी कोणहरूलाई केमा निकाल्ने? ग्रेडमा। ग्रेडमा जति पनि एन्सर आएको त्यसलाई सबैलाई केमा चेन्ज गर्ने? ग्रेडमा चेन्ज गर्ने। कोण ए को मान 40, कोण बी को मान दिएको छ 60, कोण सी को मान 80। त्यसलाई ग्रेडमा बदल्दाखेरि कतिले गुणा गर्दा 10 ग्रेडबाट 9 मा 9ले गुणा गर्दा 40 गुणा 10 400 बटा 9 कति आयो? 44.44। 60 गुणा 10 बटा 9 600 बटा 9 कति आयो? 6.66, 60 66.6666। 80 गुणा 10 बटा 9 भयो 800 बटा 9 कति आयो? 88.88। यसले नै गरेन, दोबारा 9 त्यसले गर्ने एन्सर निकालेपछि त्यसमा नै 10 बटा 9ले गुणा गर्दाखेरि बनिहाल्छ। अब क्वेसन नम्बर 12 मा हेरौँ। 12 मा के दिएको छ? एउटा त्रिभुजका तीन कोणहरू 5:7:8, एउटा कोण 5x, एउटा कोण 7x, एउटा कोण 8x मानिलिने। त्रिभुज एबिसीमा लेट मानौ, त्रिभुज एबिसीमा एउटा 5x, एउटा 7x, एउटा 8x। We know that हामीलाई थाहा छ कि त्रिभुजको भित्री कोणहरूको योगफल कति हुन्छन्? 180 डिग्री। कोण ए प्लस कोण बी प्लस कोण सी बराबर 180 डिग्री। कोण ए को मान 5, 5x, 7x, 8x बराबर 180 डिग्री। सबैलाई जोड्दाखेरि 20x बराबर 80, 20 गुणामा छ त भागामा x को मान कति आयो? 9 डिग्री। सबैमा 9ले गुणा गर्ने। 5x गुणा 5x बराबर 5 गुणा 9 45 डिग्री। त्यस्तै 7x बराबर 7 गुणा 9 63 डिग्री। 8x बराबर 8 गुणा 9 72 डिग्री। यो सबै डिग्रीमा आयो। अनि खमा के भनेको छ? यसो खमा दिएको छ। फेरि केमा निकाल्ने? ग्रेडमा। केमा निकाल्ने? ग्रेडमा। त हामीले निकालिसकेको छ ए को मान 45 डिग्री, बी को मान 63, सी को मान 72।
यस सबैमा केले गुणा गर्ने? गरेमा निकाल्दाखेरि 10 गरेरबाट 9, गुणा गर्दाखेरि 9 पञ्चे 45, 5 गुणा 10 50 ग्रेड, 40 गुणा 10 बटा 9 कति आयो? 70 ग्रेड, 72 गुणा 10 बटा 9 कति आयो? 80 ग्रेड। अब क्वेसन नम्बर 13 मा दिएको छ, के दिएको छ? चतुर्भुजका चार कोणहरूको अनुपात कति कति दिएको छ? 3:4:5:6। हामीलाई थाहा छ चतुर्भुजको भित्री कोणहरूको कति हुन्छ? 360 डिग्री। यसमा एउटा चतुर्भुज कोर्ने, एउटा 3x 4x 5x 6x मानिलिने, 3x 4x 5x 6x। अब यिनीहरू हामीलाई थाहा छ चतुर्भुजको भित्री कोणहरूको योगफल कति, चतुर्भुजको भित्री कोणहरूको योगफल कति हुन्छ? 360 डिग्री। त्यसको मान भने 3x 4x 5x 6x सबैलाई जोड्दाखेरि कति आयो? 18x बराबर 360, भाग गर्दाखेरि कति आयो एक्सको मान? 20 डिग्री। एउटा छ 3x 3 गुणा 20 60 डिग्री, एउटा छ 4x 4 गुणा 20 80 डिग्री, एउटा छ 5x 5 गुणा 20 100 डिग्री, एउटा छ 6x 6 गुणा 20 कति आयो? 120 डिग्री। त्यस्तै खमा दिएको छ, यो सबै के भनेको खमा सबभन्दा ठुलो कोण र सबभन्दा सानो कोणलाई ग्रेडमा परिवर्तन गरी तिनीहरूको फरक। यसमा सबभन्दा ठुलो कोण के छ? 60, सबभन्दा सानो 60, सबभन्दा ठुलो 120। सानो कोण 60लाई ग्रेडमा चेन्ज गर्दाखेरि कति आयो? 10 बटा 9 गर्दाखेरि 600 ग्रेडबाट 9, सबभन्दा ठुलो कोण 120लाई परिवर्तन गर्दाखेरि 1200 ग्रेडबाट 9, दुवैलाई घटाएर फरक भनेको घटाऊ, दुवैलाई घटाउँदा 1200 ग्रेडबाट 9 माइनस 600 ग्रेडबाट 9, दुई नौ दुईमा 9 लस लिँदाखेरि 1200 माइनस 600 कति आयो? 600 ग्रेडबाट 9 एन्सर। क्वेसन नम्बर 14 मा दिएको छ, सँगै दिएको चित्रमा एउटा कोण 72 डिग्री अनि बाँकी दुई कोणहरूको अनुपात 1:3। एउटा कोण मान्ने 72 डिग्री, दुई कोणहरू एउटा एक्स त एउटा 3x, एउटा ए 72 डिग्री, एउटा बी एक्स त एउटा सी 3x मानिलिने। सबभन्दा चित्र कोर्ने चित्रबाट तीनवटा कोणहरूको योगफल कति हुन्छ? त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री। कोण ए प्लस कोण बी प्लस कोण सी बराबर 180 डिग्री। मान भरिलिने, ए को मान 72, बी को मान एक्स, सी को मान 3x। 72 plus छ यतातिर जान्छ भने माइनसमा एक्स 3x 4x दुवैलाई घटाउँदा 108, 4 गुणामा छ, यतातिर जान्छ भने भागमा, भाग गर्दाखेरि कति आयो? 27, कति आयो? 27 डिग्री। अनि मान निकाल्ने, अब मान राख्ने, बी को मान एक्स, एक्स को मान 27, सी को मान 3x, 3 गुणा 27 कति आयो? 81 डिग्री। अनि खमा के भनेको छ? गरेरमा पत्ता लगाउनुहोस्, गरेरमा निकालिदिने, गरेरमा निकालो। ए को मान 72 डिग्री, 72 गुणा 10 बटा 9, गरेरमा निकाल्दाखेरि कतिले गुणा गर्दा 10 बटा 9, 10ले गुणा गर्दा 9ले भाग गर्दा कति आयो? 80। खमा दिएको बी को एन्सर 27, 27 गुणा 10 बटा 9 कति आयो? 30। सी को एन्सर आएको छ 81, 81 गुणा 10 बटा 9 कति आयो? 90 ग्रेड। अब गमा दिएको छ बाँकी कोणहरू कति लिने? 1:5, एउटा एक्स त एउटा 5x मान्ने, एउटा एक्स त एउटा 5x। त यसमा पनि त्यस्ता नै बनाउने, एउटा 72 त एउटा एक्स एउटा 5x हुनु हामीलाई थाहा छ त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। कोण ए प्लस कोण बी प्लस कोण सी बराबर 180 डिग्री। कोण ए को मान 72, कोण बी को मान एक्स, कोण सी को मान 5x, 72 plus छ यतातिर जान्छ भने माइनसमा 5 1 6 एक्स, 6 गुणामा छ यतातिर जान्छ भने भागामा, भाग गर्दाखेरि कति आयो? 18। एउटा छ एक्स एउटा छ 5 एक्स, 5 गुणा 18 कति आयो? 90 डिग्री। कति आयो? 90 डिग्री। अब हेरौँ क्वेसन नम्बर 15 को, 15 मा के दिएको छ? त्रिभुजका दुई कोणहरू एउटा 3:4 छ, तेस्रो कोण 60 ग्रेड छ। एउटा मान्ने 3x, एउटा मान्ने 4x, एउटा मान्ने 60 ग्रेड। सबभन्दा पहिला फिगर कोर्ने, फिगरमा मान हालिलिने। अब कमा भनेको 60 बराबर 60 ग्रेड बराबर कति डिग्री, त डिग्रीमा लैजाँदाखेरि कतिले गुणा गर्ने, 9 डिग्रीबाट 10, त एउटा जिरोले एउटा जिरो कटियो भने अब के हुन्छ, 9 गुणा 6 कति आयो, 54 डिग्री। अनि खमा तिनै कोणलाई डिग्रीमा निकाल्नुहोस्। एउटा छ ए मान्ने 3x, be 4x, मानव त्रिभुज एबिसीमा कोण सी 60 ग्रेड, 60 ग्रेडलाई डिग्रीमा बटाउँदाखेरि कति आएको छ, 54 डिग्री। अघि नै निकालेको सकेछौ। We know that हामीलाई थाहा छ त्रिभुजको भित्री कोणहरूको योगफल कति हुन्छ, 180 डिग्री। कोण ए प्लस कोण बी प्लस कोण सी बराबर 180 डिग्री। कोण ए को मान 3x plus 4x plus 54, 54 plus छ, यता जान्छ भने माइनसमा 7x बराबर कति भयो, 7x बराबर 126, 7 गुणामा छ भागामा x को मान कति आयो 18। अब मान राखिलिने 3x बराबर 3 गुणा 18 54 डिग्री, बी को मान 4x, 4x into 18 72 degree, अनि सी को मान अगाडि नै निकालिसकेको छु कति आएको छ 54 डिग्री। गमा कोणका आधारमा सो त्रिभुज कस्तो प्रकारको त्रिभुज हो कारण सहित लेख्नुहोस्। त्रिभुजको आधारमा तीनवटा कोण हुन्छन्, समकोणी त्रिभुज, अधिकोणी त्रिभुज, न्यूनकोणी त्रिभुज। त सबै कोण 90 डिग्री कम भएकोले यो कुन त्रिभुज हो? कोणका आधारमा सो त्रिभुज समकोणी त्रिभुज हो, किनभने प्रत्येक कोणको नाप 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो छ, त्यसैले यो कुन कोण हो? न्यूनकोणी त्रिभुज हो। अब क्वेसन नम्बर 16 मा के दिएको छ? एउटा समकोणी त्रिभुजको एउटा न्यून कोण समकोणको 10/10 3/10 भाग छ। एक समकोणमा कति डिग्री हुन्छ त भने 90 डिग्री हुन्छन्। एक समकोणमा कति डिग्री हुन्छन्? 90 डिग्री। ख भनेको छ एक समकोणको 3/10 भाग भन्नाले कति डिग्री बुझिन्छ? एक समकोणको 3/10 भाग 90 डिग्रीमा 3/10, एउटा जिरोले एउटा जिरो कट्यो भने 9 तिया 27 डिग्री आउँछ। कति डिग्री आउँछ? 27 डिग्री आउँछ। त्यस्तै गमा भनेको छ अर्को न्यून कोण कोण एउटा आयो कति 27, एउटा कोण 90 हुन्छ नै, अनि सी अर्को कोण केमा निकाल्नु छ? ग्रेडमा। सबभन्दा पहिला डिग्रीमा निकाल्ने या पहिला डिग्रीलाई ग्रेडमा चेन्ज गर्ने, यो डिग्रीलाई पनि ग्रेडमा, त्रिभुजको भित्री कोणहरूको योगफल कति लेख्ने 200 ग्रेड, एकैचोटि नै ग्रेडमा आउँछ। ए को मान 30 ग्रेड, बी को मान 100 ग्रेड, सी को मान वाट, दुवैलाई जोड्दा 130, 130 प्लस यता जान्छ भने माइनसमा, सी को मान कति ग्रेड आयो 70 ग्रेड एन्सर। अब हेरौँ अर्को क्वेसन नम्बर 17 मा के दिएको छ? दुई कोणहरूको योग 100 डिग्री र ती कोणहरूको फरक 20 ग्रेड, अर्थात् दुई कोणहरू जोड्दा कति आयो छ 100 डिग्री, दुवैलाई घटाउँदा 20 ग्रेड। कमा भनेको छ 1 डिग्रीबाट कति ग्रेड 10/9। खमा दुई कोणहरूको मान निकाल्छ, एउटा कोण एक्स अर्को कोण वाइ। प्रश्नबाट कन्डिसन 1 मा के भनेको छ? एक्स प्लस वाइ बराबर 100 डिग्री, कन्डिसन 2 मा एक्स प्लस वाइ बराबर एक्स माइनस वाइ बराबर 20 ग्रेड। त दुवैको एकाइ सेम गर्ने, यो डिग्री छ भने यो यसमा पनि यसलाई केमा पनि ल्याइजाने डिग्रीमा, त डिग्रीमा लैजाँदाखेरि 9 डिग्रीबाट 10ले गुणा गर्ने, एउटा जिरो र एउटा जिरो कट्यो भने 2 गुणा 9 कति हो 18 डिग्री। समीकरण 1 अनि समीकरण 2। यसलाई हटाउने या प्रतिस्थापन प्रयोग गर्ने, म यहाँ हटाउने प्रयोग गर्छु किनभने यहाँ वाइ प्लसमा छ, यहाँ वाइ माइनसमा छ। वाइ वाइ काट्दाखेरि कति आयो समी 1 प्लस समी 2 एक्स एक्स 2 एक्स, अनि दुवैलाई जोड्दा 118 डिग्री, दुई गुणामा छ, यता जान्छ भने भागामा, भागा गर्दाखेरि कति आयो 59 डिग्री, कति आएको छ 59 डिग्री। अनि एक्सको मान समी 1 मा राख्दाखेरि समी 1 कति छ एक्स प्लस वाइ बराबर 100, एक्सको मान 59, 59 यतातिर प्लस छ, यतातिर जान्छ भने माइनसमा, गर्दाखेरि वाइको मान कति आयो 41। त एउटा कोण एक्स बराबर कति आयो 59 डिग्री, त अर्को कोण के आयो 41 डिग्री। अब गमा भनेको छ उक्त कोणहरूलाई ग्रेडमा पत्ता लगाउनु। त यसरी नै एउटा कोण कति आएको छ 59, 59मा कतिले गुणा गर्ने? 10 ग्रेडबाट 9ले गुणा गर्दाखेरि कति आयो? 590 ग्रेडबाट 9। अर्को कोण के छ? 41 डिग्री, 41मा पनि 10 बाई 9ले गुणा गर्दाखेरि कति आयो? 410 ग्रेडबाट 9। अब अर्को क्वेसन हेरौँ, 18 सेम टु सेम 17 जस्तै नै छ। के यसमा पनि अङ्क मात्रै फरक छ। दुई कोणहरूको योगफल कति छ? 45 डिग्री, अनि तिनीहरूको फरक कति छ? 30 ग्रेड। एक ग्रेड बराबर कति डिग्री? 9/10। दुई कोणहरू एउटा कोण एक्स एउटा कोण वाई मान्ने कन्डिसन वानमा एक्स प्लस वाई बराबर 45, अनि यो ग्रेडमा छ एक्स माइनस वाई बराबर 30 ग्रेड। त्यसमा पनि डिग्रीमा लैजाँदाखेरि 9/10ले गुणा गर्दाखेरि एउटा जिरोले एउटा जिरो काट्दाखेरि 9 तिया 27, एक्स माइनस वाईको मान कति आयो? 27। अब यसमा पनि हटाउने विधि प्रयोग गर्दा यतातिर वाई प्लस छ, यतातिर वाई माइनस छ, त वाई वाई काट्दाखेरि x plus x 2 x बराबर दुईलाई जोड्दा 72 डिग्री, दुई गुणामा छ भागामा एक्स मान 36 डिग्री, एक्स मान समय एकमा राख्दाखेरि एक्स प्लस वाई बराबर कति छ? 45, एक्स मान 45 प्लस वाई बराबर 36 प्लस 45, 36 प्लस वाई बराबर 45, 36 यतातिर प्लसमा छ, यतातिर जान्छ भने माइनसमा गर्दाखेरि वाईको मान कति आयो? 9 डिग्री, एक्सको मान 36 डिग्री, अर्को वाईको मान 9 डिग्री। उक्त कोणहरूलाई खमा गमा के भनेको छ? ग्रेडमा 36 गुणा 10/9 कति आयो? 40 ग्रेड। 9 चौक 36, 40 गुणा 10 गुणा 40, 10 गुणा 4 40, 9 9 से 9 गर्दाखेरि एक्सको मान कति ग्रेड आयो? 10 ग्रेड। अर्को कोण कति ग्रेड आयो? 10 ग्रेड। अब हामी 2.1 को 1 को सम्पूर्ण अभ्यास गरे। अब अर्को क्लासमा 2.2 को सम्पूर्ण अभ्यास गर्नेछौँ। ल साथीहरू, धन्यवाद।